हेलो नमस्ते नमस्ते, welcome and welcome back to my new video. आज चाहिँ हामी घुम्न जाँदैछौँ। आज नयाँ साल हो 2082, 82 होइन, 2082 सालको धेरै धेरै शुभकामना हजुरहरूलाई। यो चाहिँ मेरो एक मम्मी रुँदै हुनुहुन्छ त्यहाँ। हाम्रो गाउँघर अहिले हरियाली भइसक्यो होइन। मैले के भन्दै थिएँ भने 2082 सालको धेरै धेरै शुभकामना। 81 सालमा गर्न नसकेको उन्नति प्रगति गर्दै
किन 0.5 गरेको? किन 0.5?
मलाई अर्कोमा छोटो देख्छु नि त। 81 सालमा गर्न नसकेको तपाईँहरूको असफल होइन के भन्छ, 81 सालमा गर्न नसकेको, गर्न चाहेर पनि गर्न नसकेको कुराहरू सबै पुरा होस्। हाम्रो मिस
विनिका सुनुवार मुखिया।
हिँड। अनि आज चाहिँ हामी सुके पोखरीको मेला जाँदैछौँ। आज चाहिँ
ला दिदी यो ठुलो निस्क्यो होला।
ड्याडी र म बहिनी जाँदैछौँ। हाम्रो घरबाट चाहिँ मम्मी चाहिँ बसिराख्नु भएको छ घरमै गाला थिचेर होइन। अनि यहाँ माथिबाट रामे अर्जुनहरू पनि जान्छ भन्ने आशा छ।
सानो।
अनि यो चाहिँ अर्जुनलाई गिफ्ट बोकिदिएको मैले नयाँ सालको होइन। अनि त्यही हो
ए हाम्रोमा चक्लेट त बोक्नु पर्थ्यो नि।
भनेर मात्रै हुँदैन नि। हामीले चाहिँ बहिनी र मैले यो के भन्छ यसलाई, हेड बिन हेड खोइ के भन्छ, यो पनि बनाएर लगाएको छौँ नयाँ सालमा, नयाँ बनाएर लगाएको।
हेडविन हेभिङ भन न, हेभिङ।
तर थोत्रे भइसकिसक्यो। जे भए पनि फुल लगाएको हामीले टाउकोमा बनाएर। अनि हिजो मैले बनाएको त्यही भएर अनि आज लगाइदिएको।
हिजो बनाएर
अनि बहिनीलाई चाहिँ राम्रो देखिरहेको छ, मलाई चाहिँ सुहाएकै छैन होइन। त्यही भएर यहाँ कपाल गजाङ गुजुङ गजाङ गुजुङ, यता गर्दा नि मिल्दैन उता गर्दा नि मिल्दैन, त्यही भएर डल्ला पारेर हिँडिदिएको। कस्तो गल्यो। आज चाहिँ पार्टे नागीमा हो कि देउरालीमा हो, साङ्गीतिक कार्यक्रम पनि छ भन्ने सुन्दै थियौँ। तर 11:30 बजीदेखि सुरु भनेको सुन्दै थियौँ। हामी 11 बजे हिँड्दैछौँ घरबाट। पानी पनि पर्ला जस्तो भइरहेछ, सायद पर्छ होला।
छाता त
अनि हिजो अस्ति चाहिँ धुलै धुलो भइरहेको थियो यतातिर। अनि हिजो अस्तिको दिन पानी परिरहेछ नि त। अनि पानी परेर चाहिँ टक्कसँगले धुलो मारेर हिलो बनाएको छ, ताकि हामी घुम्न जानेहरू चिप्लेर लडौँ अनि घरतिर फर्कौँ। तर चिप्लेर लडे पनि हामी फर्किनेवाला छैनौँ, त्यत्तिकै हिलै हिलो जाने हो।
कस्तो परेको रहेछ।
घुम्नु त पऱ्यो नि त। ल अहिले भेटौँ। कपाल पनि छोडेँ, कपाल छोडेको राम्रो देख्यो कि बाँधेको? मलाई चाहिँ बाँधेको राम्रो देख्यो जस्तो लाग्यो। मेन त यही राम्रो देखाएको छैन मेरो टाउकोमा, तर पनि म लाउँछु। मरि मरि पो बनाएको त हौ। सुहाएन भन्दैमा नलाउनु मिलेन नि। लाउने हो लाउने हो, जबरजस्ती भए पनि सुहाउनुपर्छ भन्ने। छिटाउन
गल्यो।
यति हिँड्दै गल्छ अरे। अनि अहिले चाहिँ हामी दुईजना मात्रै पऱ्यौँ होइन। रामे पनि गइसकेछ, ड्याडी पनि जानु भइसक्यो। अनि अर्जुनहरू चाहिँ रेडी भएको रहेन, अहिले बिस्तारै आउने रे। किन जुत्ता खोक्लो न खोक्लो,
प्लास्टिक बोक्नु भनेको थिएँ।
अहिले बिस्तारै आउने रे। अनि हामी चल्दैको।
सबिना सुन्दरीले चाहिँ फेरि कपाल बान्दै हुनुहुन्छ।
सुन्दरी ए लाबर बोकेन हौ, यति मात्रै बाँध्नु।
उफ, चिम्टी चाहिँ छ मेरो ठुलो चिम्टी।
ठुलो चिम्टी त उसै खै एकचोटि के यसो गर्छु ल,
लगाइदेऊ माया क्या मानौ।
माथि किनौँ ल एउटा।
उफ, ल ल गलिसक्यो तर कहिले पुग्नु पो। पसिना पनि आएछ मेरो त आयो।
खै यता देखाउ, होइन डल्लै पार्छु। ल
बकाइत म छैन, म लिन्डो खान्छु। त्यहाँ मलिन्डोको बोट छ, खाइसकेको छैनन् होला माथिल्लो गाउँलेले।
त्यो माया क्या मानु छोडेर। उफ,
यतिकै
छैन क्या हो? ए ऊ त्यहाँ रहेछ। टिप न दिदी।
मलिन्दो बिनिकाको भागमा रहेछ। यहाँ छनु त छ तर काँचो। यति भयो भने चित्त बुझाउँछ बिनिकाले। घरमा भएको चाहिँ नखाने रे, अनि यस्तो जङ्गलमा खोज्नु लाउँछ। कस्तो खालको केटी रहेछ हौ। ए ख्वाप भित्र घुसाइदिउँ भनेको थिएँ नि।
आमा तितो छ, अमिलो तितो गुलियो हुन्थ्यो त यहाँको त। पानी धेर पर्छ,
यस्तै हो, घरमा भएको मिठो थियो, त्यो नपचेपछि यस्तै हो। घरबाट अलिकति माथि माथि हाम्रो गाउँको सिराना टुप्पामा मात्रै आइपुग्दैछौँ कि, तर कस्तो गल्यो। अझै कहाँ कहाँ पुग्नुपर्ने छ। सुके पोखरीमा चाहिँ फुटबल हुँदैछ।
डाइस हुँदैछ।
अनि त्यहाँनिर चाहिँ यो बाटोबाट गाडी जाँदैन, अर्को बाटोबाट त जान्थ्यो। हामी अब गाडीमा हिँडेर जान सक्ने बाटोमा त किन गाडीमा जानु भनेर चाहिँ हामी हिँडेको। अब के हुन्छ कस्तो हुन्छ भिडियो त हेर्दै गरौँ होइन। भिडियो नबनाऊ भनेको थिएँ कि माथि पुगेर मात्रै बनाऊ भनेको थिएँ, बनाऊ बनाऊ लाग्यो।
हेर च्याउ कटुस कटुस
कट्टुसे हो, कट्टुस होइन।
प्लास्टिक त लिनै पर्दैछ।
यति जाब चाहिँ के गर्छौ हिँड।
माथि चाहिँ पाउँछ नि,
अनि त्यहाँ चाहिँ च्याउ खोज्ने कि घुम्ने कस्तो कुरो हो?
हिँड्दा हिँड्दै भेटिन्छ त्यो टिप्ने बोक्ने।
म चाहिँ खाँदिनँ ल।
यस्तो मिठो हुन्छ।
I am मासु लभर not a च्याउ। म त बरु मासु खान्छु, मासु देऊ न मासु। मलाई चाहिँ के नखाएको भन्नु रे, अनि ऊ चाहिँ खानु रे।
तिमीले यो फुल खायो, मैले यो खाएँ।
किरा पो हुन्छ
यो बाटोमा हेरी कुल्दै
तर यहाँ त फक्रेकै छैन हौ। यो चाहिँ खानुपर्छ क्या।
अङ्कलहरूले सेकुवा पुरी खाँदैछन् क्या हो।
उहाँहरूको चाहिँ यहाँ पार्टी चल्दै रहेछ, कोहरू हुनुहुन्छ थाहा छैन होइन। यस्तो सुनसान जङ्गलमा हामी दुईजना मात्रै छौँ। यो चाहिँ उहाँले भन्न लगाउनु भएको होइन।
त्यो खानु जाउँ न,
के
अमिलो
होइन अमिलो मात्रै खान्छु भन्छ त यसलाई के हो पारा।
होइन हो, के भन्छ घाँस काट्दा दाउरा काट्दा खान्थ्यो त पहिला।
अनि अरू बेलामा चाहिँ यो बाटोमा मान्छे भेटिन्थ्यो, आज त मान्छे पनि छैन, सुनसान छ बाटो।
सबै गाडीको बाटो गएछन् धनी बाउको छोराछोरी।
अनि पछाडि एक टोली आउँदै हुनुहुन्छ आउनु चाहिँ। अनि भैँसेटारमा पिकनिक खानेहरू हुनुहुन्छ, कराएको कराएकै हुनुहुन्छ, क्यु क्यु। अनि हामी दुईजना ठक ठक जाँदैछौँ। ओहो कस्तो खतरा छौँ हामी।
डढ्ने यस्तो
गर्मीले रातोदेखि पनि कालो भइसकिसक्यो म त। भइसकिसके। What कस्तो बोल्नु पनि नजानेको। दारी पनि फुलेर यहाँनिर सेतै भइसकेछ।
दारी फुल्यो बसैमा।
दारी होइन दारिम,
मैले के त्यहाँको नि त।
दारिम।
पहिला त यो रुख हुँदाखेरि यसमा च्याउ कति फल्थ्यो,
बिनिकालाई चाहिँ आज किन हो होइन, जता पनि ठुटा देख्नै भएन, च्याउ च्याउ भनिरहेछ। I don't know
कति मिठो हुन्छ।
किन हो कसो हो। पहिला त फेरि खाने मान्छे होइन नि।
पिस खान्थ्यो त्यो।
अब अस्ति पानी पर्दै पछि बिहान बिहानै आएर कोहरूले टिपिसकेको
खाने मान्छे होइन। सुके पोखरी हुनुहुन्छ यहाँ चाहिँ। हामी यहाँ आइपुग्नु आँट्यौँ। सुके पोखरी होइन, कस्तो गलेर बल्ल तल्ल आइपुग्यौँ। आइपुग्यौँ होइन, पुग्नु चाहिँ आँट्यौँ, अझै छ गेम हुने ठाउँ त पुग्नु माथि हो। अनि अझै कार्यक्रम हुने भन्ने त पल्लो डाँडा हो, इलाम र पस्तारको सिमानामा। ओ साँच्चै म आज इलाम पनि पुग्दैछु, हिँडेर इलाम पनि जाँदैछु है साथीहरू, भन्न बिर्सेछु।
कम्ती तातो भतभत भइसकेन गालाहरू।
आमा कहिले नानीलाई ओ म होइन नि, हाम्रो ठाउँ निकै औलो हो नि। कहाँ जानुभएको हो तपाईँहरू?
हामी सुके पोखरी।
किन हौ?
अनि अब नयाँ वर्ष मनाउन नि।
ए माइजू पनि नयाँ वर्ष मनाउन?
भान्जश्री
ल ठिक छ, जानुपर्छ। बल्ल बल्ल आएको नयाँ साल। अहिले चाहिँ हामी यहाँ सुके पोखरी आइपुग्यौँ। मान्छेभन्दा धेरै गाडी मात्रै रहेछ त हौ।
सबै त्यता गएको
बल्ल तल्ल हस्याङ पस्याङ गर्दै आइपुग्यौँ हामी चाहिँ। कस्तो गर्मी भइरहेछ कसलाई थाहा छैन। हाम्रो दाजु भाउजू यता हुनुहुन्छ।
घन्टा नजाउँ
हेलो। अहिले चाहिँ हामी सुके पोखरी आइपुगेर पनि देउराली जाँदैछौँ। त्यहाँ कार्यक्रम हुन्छ हुँदैन, हुन्छ हुँदैन, हुन्छ हुँदैन भइरहेछ होइन।
बाइकलाई चाहिँ रोकेको रहेछ।
पुलिस सरलाई रोक्नु भएको होला। अनि कस्तो हाँसिदिनुहुन्छ। अनि त्यहाँदेखि अहिले चाहिँ हामी जाँदैछौँ। बेलुकाले झन्डै झन्डै उकालो लाग्यो, जुन चाहिँ हिँड्नु सकेन
अनि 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 त्यहाँ रोकिराखेको थियो। अनि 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 अनि
कस्तो, अनि बोल्नै सकेन बिचरा।
तिमी हुँदा हुँदै के को मलाई टेन्सन।
अनि झन्डै उकालो लाग्यो। तर हामी देउराली आइपुग्न लागिसक्यौँ। म चाहिँ अब पछाडि यस्तो मान्छे छन्, तर पनि मैले यो भिडियो गरिरहँदा भन्दा नि गर्दैछु।
चाहिँ गुन्डाहरू परेर भाग्दैछौँ। गुन्डा आइसक्यो, त्यसैले हामी भाग्दैछौँ।
गुराँस फुलेकै छैन, मतलब फुलिसक्यो। सुके पोखरीदेखि यहाँ आइपुग्दा बल्ल फुलेको देखेँ। हामी चाहिँ यहाँ देउराली आइपुग्यौँ बल्ल। कस्तो हर्स्याङ पस्याङ हुँदै आइपुगेको छौँ हामी। यो चढाइराखौँ।
कहाँदेखि लेख्थ्यौ
अब यता माथि जाने डाँडामा कस्तो लाज लागेर भुत्तुको भइरहेछ। अघि कस्तो गर्मी भइरहेको थियो, अहिले कस्तो शीतल हावा आउँदा कस्तो आनन्द आयो।
सबिना?
ओहो हो, यहाँबाट पनि त भिडियो बनाउनु।
मेरो मात्रै चिनारी पछाडिको तिम्रो
कार्यक्रम हुने ठाउँ यहाँ माथि अरे। सबैको आफ्नो ताल छ होइन यहाँनिर। अनि कसै खाना पकाउँदै हुनुहुन्छ, कसै फोटो खिच्नमा मस्त हुनुहुन्छ, कसै कराउनुमा मस्त हुनुहुन्छ, कसै के गर्नुमा व्यस्त हुनुहुन्छ, कसै रमिता हेर्नुमा व्यस्त, मस्त व्यस्त सबैजना। अनि हामी पनि झाडीतिर हिँड्नमा मस्त व्यस्त छौँ। कति धेरै हौ मान्छे पनि यता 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 यता। हामी पनि धेरै नै छौँ।
दुईजना
कहाँबाट कहाँ जाँदैछौँ, सुर्नताल बेताल तालमा ताल बेताल सुर्न होइन। यता माथितिर पनि मान्छे हुनुहुन्छ। त हामी चाहिँ
त्यो देखेर सबिनाले मलाई झाडीतिर लेखेको।
यहाँनिर अब बसौँ क्या, यस्तो भिड पाखा जतासुकै आएर बसिरहेको छौँ।
खानेकुरा पनि लेख छैन, बसेन नि के गर्नु,
हामी चाहिँ यहाँ बस्यौँ बस्यौँ अनि त्यहाँदेखि
भित्रै नगइकन भन्दैछ।
हो होइन 9 सेकेन्ड 10 सेकेन्ड क्या।
अहिले त टुटलुङ भन्यो नि।
हामी चाहिँ त्यहाँ बस्यौँ बस्यौँ अनि त्यहाँदेखि यहाँ माथि डाँडा पनि गएनौँ होइन, कोहीहरू गएनौँ। अनि अहिले चाहिँ फेरि फर्किँदैछौँ हामी यतै नै। भएन नि तिम्रो फेरि। आम्मामा कत्रो सास रहेछ हौ मेरो त। आम्मामा भनेपछि म छिटो नमर्ने रहेछु, यत्रो धेरै सास रहेछ।
दिँदैन यिनीहरू त भर्खर के हो
अब 11:30देखि कार्यक्रम 11:30देखि हुने कार्यक्रम अहिलेसम्म स्टार्ट भएको छैन भने पछाडि हामीलाई उतैतिर जा भन्दैछ।
यो नेपाली टाइम हो नि त, नेपाली टाइम।
हामी पनि नेपाली टाइम भनेर आउनु त नेपाली टाइममै आएको हो नि त।
तर आज कन्सर्ट हुँदैन भन्ने मैले जानकारी प्राप्त गरिसकेको छु।
तर
यहाँनिर के अरे आयोजक र यो कन्सर्टको आयोजक र गोलको आयोजकहरूको वार्ता मिल्दै छैन अरे कि क्या।
कन्सर्ट भन्दैन होला हौ। यता यता इलाम ए यो पाटे नागी भनेको त यो त इलाम पो त।
यताकोले गराएको कन्सर्ट
म इलाममा छु है गाइस, अहिले इलाम पुगिरहेको छु।
इलामकोहरूले यता
इलाम चाहिँ यस्तो छ, हुस्सु र कुहिरो होइन। अनि इलाम र पाँचथरको यहाँनिर उयो मिलेको छैन क्या, वार्ता मिलेको छैन।
छेक्यो छेक्यो देउराली डाँडा कुरोले।
त्यही भएर चाहिँ यहाँ प्रोग्राम हुँदैन भन्ने कुरो छ। बिनिकाको गीतलाई इग्नोर हानेर म चाहिँ बोल्या बोल्या छु होइन। अहिले चाहिँ मान्छे
त्यस्तै हो। हामीसँग नआउने जोइ जेठु त्यहाँ हेर्नुहोस् गाइस, पालै पालो फोटो खिचाखिच।
हेलो,
के हो पारा?
अहिले चाहिँ हामी देउराली पनि आइसक्यौँ। अनि त्यहाँदेखि फोटो चाहिँ खिच्नु पाएको छैन होइन। अनि यसरी हल्लिँदै मात्रै हिँड्दैछौँ, भिडियो बनाउँदै हिँड्दैछौँ होइन।
ओए उयो पनि आउनु भएको रहेछ, उहाँ यतै हुनुहुन्छ। कैलाशको दिदी यतै सरोज दिदी।
अनि हामी चाहिँ हिँड्दै हिँड्दै मात्रै छौँ। अब यहाँ के भन्नु, लाज लागेर भुत्लुकै मान्छे कति धेरै कति धेरै होइन। मैले कसै कसैलाई देख्दैछु पछाडि, तर हामी इग्नोर गरेर हिँडेको क्या उहाँलाई। यतिको इग्नोर त हुनैपर्छ। अगाडि पनि हुनुहुन्छ कति धेरैहरू होइन। यहाँनिर चाहिँ प्रोग्राम हुने निश्चित भएछ। अनि यहाँ मैले कसै कसैलाई देखेँ, आँखा झिमिक माल गायब भने जत्तिकै हराउनु म नयाँ फोन देखाएको मैले।
म यिनीहरू भ्लगरहरूसँग
तपाईँ यहाँ किन बसेको म भनिदिउँ?
मैले दिदीसँग फर्केको हो। फर्किनु भयो दाजुभाइ भएर फर्किनु भयो।
तर यहाँ पहिला जति मान्छे चाहिँ हुनुहुन्न रहेछ जस्तो मलाई लाग्यो है। पानी पर्छ भनेर हामीले छाता पनि किनिसक्यौँ। नयाँ छाता होइन, पुरानो छाता किनेको हामी। यो ठाउँ यहाँ रहेछ हौ, बल्ल थाहा पाउँदैछु। पछाडि हेर न, मेरो पछाडि बहिनी, मेरो पछाडि क्या यहाँ उ त्यहाँ। यो भनेको हो, बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन।
नामै आउँदैन।
यता माथि पनि कति धेरै मान्छे जानु हुँदैछ।
यता माथि कता त घर बनाएको थियो त, त्यो घर कहाँ छ?
थाहा छैन मलाई। ए यहाँ माथि हौ, माथि। म त त्यहाँ होला भन्दै थिएँ प्रोग्राम। हामी चाहिँ यहाँनिर आएर मस्त गीतमा नाच्न खोज्दै खोज्दै बसिरहेको छौँ, तर नाच्न सकेका छैनौँ किनभने हामीले नाच्न आउँदैन।
पेट
पसलहरू यहाँ तल छ,
बाइक चाहिँ चोर्नु जानु पर्ला जस्तो छ।
बाइक पनि सबै रहेछ। अनि हामी चाहिँ यहाँभन्दा उकालो जान सकेनौँ किनभने यो मोटी भैँसी हिँड्न सकेन नि त। मोटी भैँसी हिँड्न सकेन, त्यही भएर हामी फर्क्यौँ। अब त्यो तलको बजारमा लैजाऊ भन्दैछु, लैजाऊ लैजाऊ न होइन क्या, यहाँ पनि हुँदो रहेछ। बोनो दिदी पनि भेटेका थियौँ, तर उहाँ उकालो जानुभयो, हामी चाहिँ गएनौँ।
म छु दिदी त्यत्रो
त्यहाँ तल त जाउँ न बहिनी। अनि ऊ त्यहाँनिर बस्नु त्यसै कसरी जानु उता?
कन्सर्ट हेर्ने
अँ पदम राई पो आउँछ त, पदम राई फेरि नाम बिर्सेको। मान्दैन, माया नमारे। चिसो मौसम छ,
तर यो स्टेज चाहिँ कस्तो खतरा के,
स्टेज भत्किन सक्छ है। हामी चाहिँ नाच्ने र गीत गाउने भएको भए भत्किन्थ्यो, तर के गर्नु, हामी पड्किनु। म चाहिँ इलाम लाग्दिएको, अब पाँचथरको मेला छोडेर इलामको मेला आइदिएको होइन। अनि आम्मामामामा, म कस्तो खतरा छु, हिँडेर आइदिन्छु इलाम पाँचथर।
फुच्ची पनि आएन रहेछ योचोटि।
को फुच्ची? हामी यति बेला इलाममा छौँ।
छोड्दै नाच्यो
न्यू अपडेट। के खोज्न आएको होला?
त्यही सोच्दैछु म।
डाँडा काँडा एकछिन म यहाँ डाँडा इलाम र पाँचथरको सिमानामा चाहिँ यस्तो डाँडै डाँडाहरू छन् होइन। गुराँस गुराँस हौ, कस्तो उच्चारण नमिलेको हौ। सबै यस्तो फुलेर पनि सकिसकेको छ है। अनि अब त्यस्तै हो के।
इलामको मान्छेहरू चाहिँ खानेकुराहरू बस्नेहरू बोकेर जाँदै हुनुहुन्छ पाँचथर होइन। अनि हामी पाँचथरको मान्छे चाहिँ इलाम आउँदैछौँ। टक्क फेरि एउटा छाता मात्रै बोकेर हिँडिरहेको छौँ नि ल।
यहीँदेखि हेर न ल।
ऊ त्यहाँदेखि देखाउँ न हौ बहिनी चाहिँ। ए ऊ त्यहाँको एउटा गाडी भए पनि एउटा पसल भए पनि चोर्नु जाउँ भनेको कि
मामाहरू उता
यो मान्दै मानेन क्या।
म बाइक चोर्नु चाहिँ जान्थेँ जाँदिनँ।
एउटा चोरौँ भनेको मानेन क्या।
कुमार लिम्बाङज्यूलाई म स्टेजमा अतिथि आसनको लागि निवेदन गर्छु।
कार्यक्रम सुरु भइसक्यो।
कार्यक्रम आयोजना गर्न परोक्ष र प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, समुदाय, स्थानीय व्यक्तित्वहरूप्रति हामी आभार।
पानी पर्न लाग्यो।
र म कति पनि ढिला नगरी फेरि म साङ्गीतिक कार्यक्रमलाई जोड्न चाहन्छु। अहिलेको क्रममा स्टेजमा म निम्त्याउन चाहन्छु गायक अशोक सुनुवार।
यता
अब हास्य कलाकार
सबैजना रमाइलो गर्नुपर्छ है त।
दिदी माइ भाउजूहरू माइजूहरू
बढीहरू
र आफ्नो प्रस्तुतिको लागि म
सुख नि बुझे मैले, दुःख नि बुझे मैले, लड्दै उठ्न रुँदै हाँस्न मैले सबै सिके।
हो र
यो हो मेरो मुटु इलाम, यो हो हाम्रो मुटु इलाम, यो हो हाम्रो मुटु इलाम। हेलो हाई नमस्ते, नमस्ते सेवा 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 ने सेवा के सेवा र सबैजनालाई एकचोटि मेरो लागि अनि इलामको लागि हुर्र गरिदिनु त।
हुर्रा भन्ने
विशिष्ट अतिथि अनि हाम्रो इलाम जिल्लाका मेयर उपमेयर जो जो हुनुहुन्छ उहाँहरूको लागि एकचोटि हुर्र। सबैजनालाई धेरै धेरै I love you. मसँग छोटो मिठो समय छ यस कार्यक्रममा
ल
जालीमा चुम्नेहरूको कदम उतै रोपे, जालीमा लाउनेहरूको कदम उतै रोपे, चोखो माया लाउने मै हो कि होइन? चोखो माया लाउने मै हो।
चिया गऱ्यो मात्रै हामी त।
विचार चोगे, विचार चोगे। विचार चोगे नेपाली
नाच्नु न।
ज्यानलाई गुण लाउन खोज्ने होलान् वरिपरि।
बोजूलाई निकाल न।
I love you. मन माग मन माग मन माग मन माग मन दिन्छु। तिमी ज्यान माग ज्यान माग ज्यान माग ज्यान माग ज्यान दिन्छु, तिमी मन माग मन माग मन माग मन दिन्छु, तिमी हाँसिदेऊ न बोलिदेऊ न नाचिदेऊ न, सपना देख्छु सधैँ तिम्रै मात्र, तिमी हाँसेको
भाइरल सबै हाँसिदेऊ न, बोलिदेऊ न, नाचिदेऊ न। तिमी बोलेको
तिम्रो इसाराले मलाई ढाकेको देख्छु।
म तानेको देख्छु सधैँ।
Let's go party, dance party. छैन यो मन, छैन यो मन, छैन यो।
सक्यो।
सधैँ बिर्सेछु तिमीलाई सम्झिँदा,
ल नाच्नु पाउँदैन नि त, अनि अगाडि गयौँ भने हामी
पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्देऊ मायाले।
तिम्रै
हाम्रो पदम दाइ त्यहाँ बसिरहनु भएको छ।
यहाँ हुनुहुन्छ,
पदम दाइलाई इलाममा धेरै धेरै स्वागत छ है त। जस्तै मेरो नाम
यहाँ भाउजू र बहिनीले अर्काको कुरा काट्दै हुनुहुन्छ। हामी जोन तामाङको गीत गाउनेवाला छौँ। अब
गीतै बिर्सिसक्यो तर फिल्ममा जो नाचेको धेरै भएर।
कुन गीत हो फर्स्ट?
ए
सबैजनाले हल्ला चाहियो।
बोजू बोजू बोजू
बोजू नाचौँ है, बोजू बोजू भाइरल। यस्तो मान्छे होला सोचेको थिएन।
होइन जस्तो लाग्यो त हौ, तिनीहरूको पेट नभएर हो कि क्या हो?
के गरौँ तिमी सम्झी, के गरौँ सम्झिँदाले, के गरौँ म, के गरौँ के गरौँ के गरौँ तिमी जति सम्झाए नि बुझाए नि मनै त हो नि, मनै त मनै त हो।
ननाच्ने ग्याङहरू।
नमस्कार सबैजनालाई। आफ्नै छोरी सम्झ उसको पनि हुन्छ बिहे गरी जोड्ने खाली यहाँ पाउने छैन, जिन्दगी नै भयो बर्बाद। कोही फुक्यो गोडो टारी, कोही भने झाडीमा, कति चेली आँसु पिउँदै बसिरहेछ खाडीमा, नारा लाउँदै रोड पिँढी तिमी चिल्लो गाडीमा, नारीहरूको सम्मान सक्यो खेतगाडी र बारीमा, नारी बिना जन्म भएको तिमीले को देखेको छौ कि पैसाले केस मिल्छ संविधानमा लेखेको छ नारी। यो मन सानो परदेश जाँदैछु म आज तिमीलाई एक्लो छोडी, घरको परे जेठो छोरो काँधमा दिन्छ जिम्मेवारी, किनिदिनु छ झुम्का तिमीलाई आमालाई नि रातो साडी छोडी हिँड्न बाध्य भयो गाउँघर रोके दाजुभाइ, घरमा आएर गरेर छ दिन दिने साउले, ममाथि नै भरोसा गरेको छ बाउले, तिहार लाख छु हिँड्ने त्यो घरको टिन्नी छाउने, 5 वर्ष दुःख गर्छु अनि फर्की आउने, ए मलाई सम्झी कहिले तिमी नझार हो आँसु, बिरानो यो ठाउँमा हेर आज एक्लो भएको छु, झुटो हाँसो देखाएर कहिलेसम्म हाँसु, घर सम्झेर चित्त दुख्छ कहिले लाग्छ कहाँ छु घरमा तिमी ढुक्क बस म गर्छु नि दुःख, परदेशमा नि पैसाको त हुन्न रहेछ रुख, पानी होइन पसिनाले धुनु पर्छ मुख, यत्रो दुःख गर्दा एक दिन फर्की आउला सुख। फेरि भन्नु मतलब मलाई बनाउनु खोजेको भन पनि भनेको होइन है।
यसो राम्रो अभिभावक खोजौँ भनेको त्यसमा क्वालिटी नै छैन मसँग, कहाँबाट बन्छु त म है। फेरि अरूलाई चित्त दुख्छ नरिसाउनु। मायामा धोका को कोले खानुभएको छ हात हेरौँ हो?
तल्लो लाइन रहेछ मायामा धोका खाने।
अरू कसैले खाएको छैन? यता कसले मात्रै खाएको छ? यता खाएको छ, बुनुले खाएको होला।
बुनु मायामा धोका खाएको रे बुनुले उ त्यहाँ।
बुनु थलो छ
त्यहाँ गएर बस्दिनु अनि ऊ चाहिँ
छैन मसँग बोलेर टेक्निकल प्रब्लम, रिसाउनु हुँदैन है। र दाइ कुदी होला हौ। हाँसेर बोलिदिँदा पाप लाग्छ र तिम्रो गोरो गोरो मुहारमा के दाग लाग्छ र कहिले हात लाग्छ त कहिले नाक लाग्छ त तिमी यति साह्रो हट छौ।
मैनी
आग्रह गरे
हो त यहाँ दिदी पनि छ नि।
मै झर्नु पर्यो।
ल है।
यसो हेरे यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। यसो हेरे पूर्वतिर सुन्दै मन खाने मायाले हो कि चिन जान पहिले नै थियो कि। मन खाने मायाले हो कि चिन जान पहिले नै थियो कि। इसारामा बोलेको यतै उति कतै छौ कि। ओ इसारामा बोलेको यतै उति कतै छौ कि। यसो हेरी पूर्वतिर जुनीमा मेरै पो थियो कि। झर्को मात्रै आएको हो कि खोइ जुनीमा मेरै पो थियो कि। हात पारेर पालमसँगै साकेला पो नाच्दैछौ कि। ओ हात पारेर पालमसँगै सिलीमा पो नाच्दैछौ कि। यसो हेरी यसो हेरी पूर्वतिर, यसो हेरी पूर्वतिर किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। यसो हेरी पूर्वतिर। नम्बर लगाउँदा त आउनुहोस्। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्थ्यो मायाले।
पछि पछि लाएर तिम्रो नजिक आएर भुल गरे कि ठिक गरे भन्छ मायाले।
पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्दै मायाले। तिमीलाई हेर्दैन गर्दैन पछाडि साथीलाई हामी छोड्दैन छुटु। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्दै मायाले। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्दै मायाले। हो कि होइन? फुलबुटी चोली निदो गर भोलि साँचो माया भए देउला तिलाई कहिले। नेपालको छाया धागा दायाँ बायाँ मजुर गरिसके गर्दैन साढे सातै लागि हामी छोड्दैन छुटु। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्दै मायाले। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्दै मायाले। सिलको तना बगेराले खान्छ, अब बाँकी जीवन तिम्रै काममा जान्छ। चाकरी खाएको घर धरतीकै भर, मेरो पनि तिमी बाहेकको नै छ। तिमीलाई हेर्दैन हेर, मन गर्दैन घर, साढे सातै लागि हामी छोड्दैन छुटु। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्थ्यो मायाले। पछि पछि लाएर तिम्रै नजिक आएर भुल गरे कि ठिक गरे भन्थ्यो मायाले। भुल गरे कि ठिक गरे भन्थ्यो मायाले। भुल गरे कि ठिक गरे भन्थ्यो मायाले। Thank you.
एक्लै खाएको नखानु न त्यसरी दिदी, यसो नगर्नु न।
आयोजकले पैसा थप्दैन होला भरे फेरि। के खुलियो छ र? ल रमेश सर बन्धु प्लिज सक्खर जाडो पानी चाहिँ बताउनुपर्छ। सक्खर चिनी त्योभन्दा गुलियो छ तिम्रो बोली, त्योभन्दा गुलियो छ तिम्रो बोली। के खुलियो छ र सक्खर चिनी, त्योभन्दा गुलियो छ तिम्रो बोली। खुटुक्क मलाई पिलाइदेऊ सानी, खुटुक्क मलाई पिलाइदेऊ सानी, मायाको अमृत मनमा घोला। के राम्रो छ र झिलमिल तारा, त्योभन्दा राम्रो तिम्रो बुट्टी झुले। खुटुक्क मलाई पिलाइदेऊ सानी, मायाको अमृत मनमा घोली, मायाको अमृत मनमा घोली। नाचौँ नाचौँ साथी।
युट्युबमै लाउने।
के तान्छ र चुम्बकले फलामा, मन हुन्छ दङ्गा, नगर मोटर नगर मोटर गाडीको कुरा, लान्छु म तिमीलाई चढाइ। मायाको रे त्यो मनमा घोली, मायाको रे त्यो मनमा घोली। सबै कुरा बिर्सिए तिमीलाई भेटेर, मुखले भन्न सकिन दिन्छु लेखेर, ए डरको पोको बोकेर कता हिँडेकी, हात गरेर जोबाना अझै दिने कि। छोरी उड्यो मेरो हावाले, घरमा माग्न आउनु देलान् बाबाले। ओ बाटो उकालो सासु बढेको, तिमी मुस्काउँदै छेउमा सरेको, त्यसमा झन् तिमी मन परेको। बाटो घुमाउरो पानी परेको, खुट्टाले उतै छाता ओढेको, मेरो भाग्यमा चिठा भरेको छ कि छैन? ओहो गोर्खे डान्स हाल्नु न। यहाँ किन सुस्ताएको यहाँ? बुझ तिमीले मनको ए मान्छे हुँदा आत्तिने बानी छ तिम्रो, एक्लै हुँदा मातिने बानी छ मेरो। आँखा आँखा छुँदै हेर मलाई, तिम्रो पछि।
उहाँको फ्यान चाहिँ एकदमै धेरै रहेछन् यहाँनिर। उहाँ व्यस्त हुनुहुन्छ फोटो खिच्नमा। मजा आयो, मजा आयो, मजा आयो। हिँडेर आयौँ हामी इलाममा होइन। अनि त्यहाँदेखि ला सुँगुरको टाउको आयो होला नि। अनि हामीले पदम राईलाई पनि भेट्यौँ होइन।
फोटो नि खिच्यौँ।
ओ अनि फोटो पनि खिच्यौँ, उहाँ सँगसँगै गीत पनि गायौँ अनि मजा आयो। अब हामी चाहिँ फर्किँदैछौँ। आज हामीले गेम हेर्न चाहिँ पाएनौँ होला सायद जहाँसम्म लाग्छ। योपालि मजा भयो, मजा भयो। नयाँ साल होइन, आशा छ है यो वर्षभरिलाई जिन्दगी यस्तै मजा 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 हुँदै हाम्रो
अब 1 गते नै कन्सर्टमा गइयो। यो वर्ष 2082 सकियो।
यो वर्ष समाप्त हुनेछ। पानी पर्छ कि भनेको तर परेन।
यहाँ सुन न, अब होइन 1 गते नै फ्री टिकट फ्रिडम के भन्छ कन्सर्ट गइयो। अरू बेला पनि यसरी नै फ्रीमा कन्सर्टमा छिर्नु पाइयो। ठुल्ठुलो गायकहरूको नि फेरि अब अझै ठुल्ठुलो।
कसैको चाहना चाहिँ के के होला नि, के के होला।
अब 1 गते नै फ्रीमा पसेपछि फ्रीमै पस्नु परोस् न।
यहाँ प्रोग्राम हुँदैन भन्ने कुरा पनि थियो कि, तर अनि प्रोग्राम चाहिँ भयो, मजा पनि भयो। ओहो आज त हामी थाहा छ अब स्वर पनि कस्तो भइसक्यो,
त्यो सबिनाले यता लिएर रिग्रेट चाहिँ नगराउने भयो, गराउने भएन।
स्वर पनि कस्तो भयो क्या। अनि आज हामी आफ्नै ठाउँको मेला छोडेर पो हामी यहाँको त हामी सुके पोखरीमा पनि भइरहेछ नि त। अनि सुके पोखरीको चाहिँ हामी आज सायद फेरि सिमाना त सिमाना नै हो कि, तर पनि प्रायः इलामै बोल्छ नि त।
सिमाना त अनि हाम्रै पर्दैन यो पनि आदि त।
अनि
चुडेलै भएको चाहिँ कपाल छोड्दा त
स्वर पनि घसौ घसौ भइसक्यो यो भगवान्।
त्यो तिम्रो फोटो पदमको फेरि सुरु भयो।
अब हामी यहाँ छौँ होइन, यहाँ माथि चाहिँ फेरि सबै नाचौँ है त भन्दै हुनुहुन्छ, के गर्ने होला है? फर्कौँ नफर्कौँ?
पदम राईले फेरि नचाउन आँटे जस्तो छ,
होइन, पदम राईको गीत चाहिँ गाउन आँटेको, कुन गीत रहेछ सुनौँ।
हिँड्दै पनि सुनिन्छ त।
तर कस्तो नाच्नु मन लागेको थियो, तर कस्तो यस्तो भयो, आधी नाच्नु मन लाग्यो होइन, आधी नाच्नु लाज लाग्यो, आधी नाच्नु आएन, आधी चाहिँ अब होइन, आधी चाहिँ अब नाच्नु आएन, लाज पनि।
अब दिउँसो थियो नि त। यो पनि पदम राईको हो र होइन? गीत गाउनुलाई अनि म
फोटो चाहिँ खिचिएन है, फेसबुकको भित्तामा राख्नलाई फोटो चाहिँ छैन। अब
फोटो खिच्ने खालको थोप्रै छैन हाम्रो
टिकटक र युट्युबमा आउँछ, फेसबुकमा पनि आउँछ, साँच्चै एउटा दुइटा फोटो आउँछ त, खिचेको छु नि त। तर के गर्नु, त्यसमा दाजु मात्रै ह्यान्डसम देखिनु भयो, हामी बहिनीहरू त फेरि हो चुडेल देखिएको छ हो।
पदम राईसँग। साथ
ड्याडी पाँच थरको मेला भर्दै हुनुहुन्छ भने हामी इलामको मेला भरेर पाँच थरतर्फ आइसक्यौँ होइन। कसरी बोलेको, स्वरै कस्तो ननिस्क्यो जस्तो भइरहेछ। अनि अब मम्मी चाहिँ घरमा यताउता।
हेर न मेरो कपाल उठेको छ, हेर न।
त्यतिकै छोडा न केसालाई उडाउन देऊ हावालाई। ओहो हो, आम्मामामामा, नयाँ साल मान्छेहरूलाई एकदमै राम्रो लागेछ होइन।
यहाँ सुन न एकछिन, इलाममा चिसो पानी पर्न आँटेको थियो, हाम्रो पाँचथरमा घाम
पाँचथर भनेको पाँचथर हो। इलाममा खानको लागि पानी पनि थिएन, तर पाँचथरमा खानको लागि रक्सी प्रशस्त रहेछ।
सबै वल्लो छेउ र पल्लो छेउ।
पाँचथर भनेको पाँचथरै हो रहेछ। ओ मैले माने, रक्सीको खानी रहेछ पाँचथर। आमामामा, यो बाटोभरि मान्छे कति धेरै मातेर बसिरहेछ, कति धेरै जाँदै पनि छ मान्छे मातेर। पाँचथरको मेला बडाबडी पनि आउनुभएको रहेछ।
तेरो आएको
लु मजा आयो।
उहाँलाई त देखिन्न,
मैले देखेको थिएँ दादालाई देखेको थिएँ।
ओइ गुलियो देऊ न, मलाई भोक लागिरहेको छ।
हाम्रो पाँचथरमा चाहिँ यस्तो चलिरहेछ होइन मेला। अनि हामी चाहिँ यस्तो चिजहरू खाँदैछौँ हौ।
चान बेटी भएको
पानी पर्न थाल्यो, हामी पनि अनि हिँडिदिएको घरतिर। अब चाहिँ सुके पोखरीबाट पनि पानी पर्न पर्न जस्तो हुँदैछ। आछु जाडो पनि कस्तो। अहिले आएर चाहिँ एकछिन गेम हेरेको, त्यही भएर बसेको अलिक जाडो भयो। अब हिँडेपछि त फेरि मस्त तातो हुनेवाला छ। कपालहरू चिसोमा चिसो, चियर्स। एकै घुप्कीमा सक्छ। अब चाहिँ हामीले सुके पोखरी पनि छोड्दैछौँ।
कहिले त बडा
बडा जाउँ आउनु। कसलाई पर्खिनु भएको? ए ल, पाँचथरबाट घरबाट हिँडेर यसो इलामसम्म पुग्यौँ, अनि इलामबाट फेरि आयौँ पाँचथरतिरै, अब सुके पोखरीतिरै। अब यहाँदेखि घर जाँदैछौँ। अगाडि हाम्रो फादर साहबलाई पनि बोकेर हिँड्दै नि त हाम्रो चाहिँ।
बोकेकै देखिरह।
हामी चाहिँ अब घर आइपुग्न पुग्न लागिसक्यौँ होइन। हामीले घाँस दाउरा गर्ने जङ्गल आइसक्यौँ। कस्तो साह्रो पऱ्यो खुट्टा, जुत्ताले चेप्टाएर लेस फुस्क्यो।
माथिको मान्छेको लेस कतिखेर फुस्केको थियो।
म तुइनीको लेस फुस्क्यो। अनि मेरो चाहिँ खुट्टा दुखिरहेको छ जुत्ताले चेप्टाएर, धेरै हिँडेर क्या। अनि कस्तो निन्द्रा लागे जस्तो पनि भयो, गल्यो होला। अब यस्तो निन्द्रा पनि लाग्यो। ओ my God, सपना देख्न थाली पो हाल्छु त हौ, आँखा चिम्मा गरेपछि त म त खै हौ कस्तो मान्छे हौ। अनि हाम्रो टोलीहरू पछाडि आउँदै हुनुहुन्छ कि, पारीको बडीहरू दिदी भाउजूहरू सबैजना हुनुहुन्थ्यो, बहिनीहरू। त त्यो बेला चाहिँ मैले भ्लगै लिइनँ, भिडियो लिइनँ। अनि कस्तो गले जस्तो भयो। अनि अब रात परिसक्यो, 3 बजी घर आइपुग्नु भन्दै हुनुहुन्थ्यो।
के गर्नुहुन्छ हौ डेडी चाहिँ?
अब के गर्नु, 3 त अघि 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 बज्यो,
घर
के 5 बजिसक्यो होइन।
मिठा है।
अब घर बेटी आमैले त हामीलाई घरबास दिनुहुन्न होला।
तिर्खा लाग्यो।
कहाँ जाने होला डेडी, कहाँ जानुहुन्छ अब तपाईँ? अनि घरबास दिनु भएन भने
कोठामा सुत्नुपर्छ।
कोठामा पऱ्यो, अझ घरबास दिनु भएन भने आइऔ। तर आज त हाम्रो गाउँलेहरू त सबै एकमुष्ट भएर घुमिनौँ हिँडिनौँ, मेला पनि गएनौँ होइन। अनि ड्याडी पनि हामीलाई छोडेर जानुभएको थियो लास्टमा। अहिले चाहिँ हामीले तान्दै तान्दै लिएर आएको।
पुलिस अङ्कलहरूलाई छक्का पर्नुभयो बाउलाई तानेको देख्दा त। यत्रो चौतारामा बस्ने पुलिस अङ्कलहरू त
अनि हामीले तान्दै तान्दै लिएको। ड्याडीलाई तान्दै बस्दाखेरि ढिलो भयो भन्ने घरमा के गर्छ हौ,
रोग निकाल्यो।
मपट्टि नै थियो यतै।
कम्ती ठोकिन, त्यहाँ ठोकेर यहाँसम्म आइपुग्यो। घरमा लड्नु।
अनि अहिले चाहिँ फेरि ऊ ड्याडी पो अगाडि हौ। अन्त नि तर अहिले चाहिँ म किन ढिलो हिँडेको भने खुट्टा चेप्ट्यो क्या, कस्तो।
भयो खुट्टा। जुत्ता फुकालेर जुत्ता चाहिँ यहाँ टाउकोमा लाएर हिँड्नुपर्छ जस्तो लागिरहेछ। के गुलियो छ र सक्खर चिनी, त्योभन्दा गुलियो छ है तिम्रो बोली। ल आजको भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला है। भिडियो यहीँ इन्ड गरिदिउँ है। आजको भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला होइन। भिडियो कस्तो लाग्यो like comment share and subscribe please.
भरे आमाको रियाक्सन पनि देखाउ न, जसले बुम भएको।
उहाँले केही भन्नुहुन्न, भन्न त केही भन्नुहुन्न कि, तर छिटो आइज भन्दै हुनुहुन्थ्यो। यति बेला त अब काम सक्ने बेला भइसक्यो, काम सक्दै हुनुहुन्छ होला, काम चाहिँ साह्रो पर्छ नि त, त्यही भएर चाहिँ अब हामी अलिक छिटो जान सकेको भए भन्ने कुरो हो। तर हामी छिट्टै हिँडेको, बहिनीले फेरि एकछिन गेम हेरौँ भन्यो, अनि यसो दिदीहरूसँग नि भेट भयो, फुपूहरूसँग पनि, अनि एकछिन बसेर हेऱ्यौँ, त्यही भएर चाहिँ अलिक फेरि ढिलो भइहाल्यो। अनि त्यस्तै हो। ल त आजको भिडियो यति नै, फेरि भेटौँ ल, बाई बाई। हाम्रो चाहिँ नयाँ सालको खाना यो छ, मेला घुमेर आइसके पछाडि।
जति।